कारण झापा र मोरङका विभिन्न क्षेत्र डुबानमा, सप्तरीको गोबरगाडा गाउँ सम्पर्कविहीन। सरकारसँग चार बुँदे सहमति भएपछि डाक्टर गोविन्द केसीले 16औं दिनमा आज अनसन तोड्दै। अमेरिकाको क्यालिफोर्निया स्थित जंगलमा लागेको आगो बस्तीमा पस्दा 1500 परिवार विस्थापित। र प्रतिबन्धमा रहेको क्रिकेट संघको विवादबारे बुझ्न आइसिसीको टोली आज नेपाल आउने। नमस्कार, कान्तिपुर डायरीका साथमा प्रकाश र म साजना। सुरु गरौं यस बुलेटिनका प्रमुख प्रसंगबाट।
सप्तकोशी नदीमा पानीको बहाव बढेपछि सप्तरीको गोबरगाडा गाउँ सम्पर्कविहीन भएको छ। चारैतिर कोशी नदीले घेरिएको टापु जस्तो सो गाउँमा आवत जावत बन्द भएको छ। जिल्ला विकास समितिका सहजकर्ता सञ्जय यादवका अनुसार गाउँमा मोबाइल सम्पर्क समेत विच्छेद भएको छ। 200 परिवारको बसोबास रहेको गोबरगाडाका 150 परिवार यसअघि नै अन्यत्र सरिसकेको यादवले बताउनुभयो। यसैबीच सीमा क्षेत्रका भारतीय सुरक्षाकर्मी र स्थानीयले सप्तरीको तिलाठी नजिक 10 गजामा बाँध बनाउन सुरु गरेका छन्। भारतीय पक्षबाट बनाइएको सो बाँधका कारण नेपालतर्फ एक दर्जन गाविस डुबानमा पर्ने गरेको छ। गत शनिबार खाडो खोलाले भत्काएको सो बाँध निर्माणको नेपालतर्फबाट भने निरन्तर विरोध हुँदै आएको छ। 4 दिन यता बाढीबाट विस्थापित भएका सप्तरीका 4000 भन्दा बढी स्थानीयको दैनिकी कष्टकर बनेको छ। सुरक्षित स्थानमा बसिरहेकाहरूलाई खाद्यान्न तथा प्राथमिक उपचारको अभाव भएको छ। जिल्ला दैवी प्रकोप उद्धार समितिले हिजोबाट चिउरा र भुजा वितरण गरेको भए पनि ज्यादै थोरै परिणाम भएकाले छाक टार्न कठिनाई भएको पीडितको गुनासो छ। जिल्लाभर डुबानमा परेका घरहरूमध्ये 1500 पूर्ण रूपमा भत्किएको नेपाल रेडक्रस सोसाइटी सप्तरीले जनाएको छ।
यसैबीच झापा र मोरङका स्थानीय नदीमा आएको बाढीले ती जिल्लाका विभिन्न स्थान आज पनि डुबानमा छन्। झापाको बिर्तामोड स्थित अन्दुवा खोलामा आएको बाढीले बिर्तामोड बजार आसपासका 200 भन्दा बढी घर डुबाएको छ। यस्तै मेची, रतुवा र कन्काई नदीमा पानीको सतह बढेकाले स्थानीय प्रशासनले सर्वसाधारणलाई सतर्क रहन आग्रह गरेको छ। निरन्तर वर्षा भइरहेकाले नदी किनारका स्थानीयवासीलाई अहिले सेना, प्रहरी, रेडक्रसको टोलीले सुरक्षित स्थानमा सारेको र त्यहाँबाट हाम्रा सहकर्मी पर्वत पोर्तेले जनाएका छन्। पीडितलाई उद्धार टोलीले खाद्यान्न तथा प्राथमिक उपचार लगायतको सेवा समेत प्रदान गरिरहेको छ। यसैबीच आज पनि तराई र चुरे क्षेत्रमा भारी वर्षा हुने भएकाले पूर्वी तराईका जिल्लामा उच्च सतर्कता अपनाउन जल तथा मौसम विभागको बाढी पूर्वानुमान शाखाले आग्रह गरेको छ। वर्षाको क्रम भोलिसम्म जारी रहने भएकाले चुरे र महाभारतबाट बहने अधिकांश तराईका नदी आसपासका बासिन्दालाई सतर्क रहन भनिएको शाखाले जनाएको छ।
चिकित्सा शिक्षा र सेवा सुधारको माग गर्दै अनसनरत डाक्टर गोविन्द केसीले आज अनसन तोड्दै हुनुहुन्छ। केसीका प्रतिनिधि र सरकारी पक्षबीच मनमोहन स्वास्थ्य विज्ञान प्रतिष्ठानलाई चिकित्सा विज्ञान राष्ट्रिय प्रतिष्ठान नियम्सले खरिद गर्ने लगायत चार मुद्दे सहमति भएपछि केसीले आज अनसन तोड्न लाग्नु भएको हो। सरकारसँग भएको चार बुँदे सहमतिसँगै डाक्टर केसीले आज अपराह्न अनसन तोड्नुहुने केसीका तर्फबाट वार्तामा सहभागी डाक्टर अञ्जन सापकोटाले जानकारी दिनुभयो। अख्तियार दुरुपयोग अनुसन्धान आयोगका प्रमुख लोकमान सिंह कार्की विरुद्धको महाअभियोगका सम्बन्धमा वार्तामा सहमति हुन सकेन। जनतासँग प्रत्यक्ष जोडिएको विषयमा सरकारी वार्ता टोलीले संसदको क्षेत्राधिकारभित्र पर्ने भन्दै छलफल गर्न नमानेपछि सहमति नभएको सापकोटाको भनाइ छ।
नेत्रविक्रम चन्द नेतृत्वको नेकपा माओवादीले आह्वान गरेको बन्दको प्रभाव उपत्यका सहित मुलुकका अधिकांश स्थानमा आंशिक रूपले परेको छ। बिहानैदेखि उपत्यकामा सार्वजनिक तथा भाडाका सवारी साधन कम संख्यामा चलेका छन्। राजधानी भित्र नै सवारी साधनको संख्या पनि न्यून रहेको ट्राफिक प्रहरीले जनाएको छ। उपत्यकाका तीनवटै जिल्लामा सुरक्षा व्यवस्था कडा पारिएको छ। यसैबीच बन्द गराउँदै हिँड्ने 65 जनालाई प्रहरीले राजधानीका विभिन्न स्थानबाट पक्राउ गरेको छ। बन्दकर्ताले बिहानै गोङ्गबु र बानेश्वरमा दुईवटा ट्याक्सीमा आगजनी गरेका छन्। आगजनीका कारण दुवै ट्याक्सी पूर्ण रूपमा नष्ट भएका छन्। यस्तै बन्दकर्ताले चितवनबाट औषधि बोकेर काठमाडौँ आउँदै गरेको एउटा ट्रकमा आगजनी गरेका छन्। तनहुमा पनि एउटा ट्रकमा आगजनी गरिएको छ। बिहान 5:30 बजे भैरहवाबाट सिमेन्ट लिएर बन्दीपुर आउँदै गरेको ट्रकमा बन्दीपुर नगरपालिका 5मा आगजनी गरिएको प्रहरीले जनाएको छ। सदरमुकाममा जबरजस्ती बन्द गराउँदै हिँड्ने 6 जनालाई भने प्रहरीले नियन्त्रणमा लिएको छ। तराईका सुकुम्बासीहरूलाई सरकारले दमन गरेको विरोधमा नेत्रविक्रम चन्द नेतृत्वको नेकपा माओवादीले बन्दको आह्वान गरेको हो। कान्तिपुर डायरीमा अब ब्रेकको पालो।
Una rosa.
कान्तिपुर डायरीमा अन्तर्राष्ट्रिय प्रसङ्ग। जंगलमा लागेको डढेलो मानव बस्तीमा पस्दा अमेरिकाको क्यालिफोर्निया राज्यका 18वटा घर जलेर नष्ट भएका छन्। लस एन्जलस सहरको पहाडी क्षेत्र स्थित 100 भन्दा बढी घरहरू आगलागीको जोखिममा रहेको त्यहाँका अधिकारीहरूले बताएका छन्। 22,000 एकड क्षेत्रफलमा फैलिएको आगलागीका कारण 1500 परिवार विस्थापित भएका छन्। तीव्र हावा चलिरहेकाले आगोको फैलावट पनि निकै तीव्र रहेको र लस एन्जलसभर धुवाँ फैलिएको सो राज्यका अग्नि नियन्त्रण शाखाका अधिकारीलाई उद्धृत गर्दै बीबीसीले जनाएको छ। गत शुक्रबारबाट सुरु भएको आगो निभाउन 900 अग्नि नियन्त्रक सहितको हेलिकप्टर र हवाई जहाज परिचालन गरिएको छ। क्यालिफोर्निया स्थित वन विभागका अनुसार उत्तरी पहाडी क्षेत्रमा भएको अर्को आगलागीका कारण थप 1000 परिवारलाई सुरक्षित स्थानमा सारिएको छ।
कान्तिपुर डायरीमा अब खेल प्रसङ्ग। नेपाली क्रिकेटमा देखिएको विवाद मिलाउन अन्तर्राष्ट्रिय क्रिकेट संघ आइसिसीको टोली आज नेपाल आउँदैछ। आन्तरिक विवादका कारण देखाउँदै गत वैशाख 13 गते नेपाल क्रिकेट संघ क्यानलाई निलम्बन गरेपछि उत्पन्न परिस्थितिबारे टोलीले सरोकारवालासँग छलफल गर्नेछ। टोलीले तत्कालीन क्यानका पदाधिकारीहरू, असन्तुष्ट पक्ष, राष्ट्रिय खेलकुद परिषदका प्रतिनिधि र सरकारी पक्षसँग छलफल गरी निष्कर्ष आगामी अक्टोबरमा आइसिसी बैठकमा प्रस्तुत गर्नेछ। नेपाल आउने 5 सदस्यीय टोली मध्ये 3 जना आज अपराह्न नेपाल आइपुग्ने बताइएको छ। आज आइसिसीका development officer Amar Sheikh, consultant Bandla Varnapur र एसोसिएट प्रतिनिधि इमरान खाजुवा नेपाल आइपुग्ने क्यानका पूर्व अध्यक्ष विनयराज पाण्डेले बताउनुभयो। यस्तै आइसिसीका प्रमुख कार्यकारी अधिकृत डेभिड रिचार्डसन र कानुनी अधिकारी पल म्याकमा हन भने भोलि बिहान नेपाल आइपुग्नेछन्।
वेस्ट इन्डिज विरुद्धको पहिलो टेस्टमा इन्डिया 92 रनले विजयी भएको छ। एन्टिगामा दोस्रो इनिङ्समा पनि वेस्ट इन्डिजले उत्कृष्ट प्रदर्शन गर्न नसकेपछि इन्डियाले सहज जित हासिल गरेको हो। पहिलो इनिङ्समा 243 रन बनाएको वेस्ट इन्डिज दोस्रो इनिङमा 231 रनमा समेटिएपछि इन्डियाले सहज जित हासिल गरेको हो। दोस्रो इनिङ्समा 323 रनको फलोअनमा परेको वेस्ट इन्डिजको इनिङ्स ध्वस्त पार्ने क्रममा रविचन्द्र अश्विनले 7 विकेट लिए। 25 ओभर बलिङ गरेका अश्विनले 83 रन खर्चेर महत्त्वपूर्ण विकेट हात पारेका हुन्। उनी म्यान अफ the match घोषित भए। उसका कार्लोस ब्रेथवेटले सर्वाधिक 51 रन बनाए। त्यस्तै मार्लो सेमुअल्सले 50 र देवेन्द्र विशुले 45 रन बनाए। अन्यको प्रदर्शन उल्लेख्य रहेन। यसअघि कप्तान विराट कोहलीले दोहोरो शतक प्रहार गरेपछि इन्डियाले 8 विकेट गुमाएर 566 रन बनाएपछि इनिङ्स समाप्तिको घोषणा गरेको थियो। दुई राष्ट्रबीचको दोस्रो टेस्ट किङस्टनमा शनिबार हुनेछ।
अन्त्यमा यस बुलेटिनका मुख्य प्रसङ्ग पुनः एकपटक। बाढीका कारण झापा र मोरङका विभिन्न क्षेत्र अझै डुबानमा, सप्तरीको गोबरगाडा गाउँ सम्पर्कविहीन। सरकारसँग 4 बुँदे सहमति भएपछि डाक्टर गोविन्द केसीले 16औं दिनमा आज अनसन तोड्दै। अमेरिकाको क्यालिफोर्नियामा जंगलमा लागेको आगो बस्तीमा पस्दा 1500 परिवार विस्थापित। र प्रतिबन्धमा रहेको क्रिकेट संघको विवादबारे बुझ्न आइसिसीको टोली आज नेपाल आउँदै। हस्त कान्तिपुर डायरीको यो बुलेटिन अहिले यहीँ सकिन्छ। हाम्रो अर्को बुलेटिन दिउँसो 1 बजे हुनेछ। तबसम्मका लागि प्रकाश र म साजना बिदा हुन्छौँ। नमस्कार।